हेलो हाई दर्शक नमस्ते नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा हार्टली हार्टली स्वागत छ। आज म हजुरहरूलाई कानेपोखरी स्थित भर्खरै नयाँ सुचारू रहेको ब्याम्बो कटेज देखाउने छु र यहाँ चाहिँ कस्तो अवस्थामा छ भन्ने यस भिडियोमा हजुरहरूलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म पुरा हेरेर कस्तो छ प्रतिक्रिया दिन नभुल्नुहोला। के तपाईहरूलाई थाहा छ, नेपाल र दक्षिण एसियाका गाउँघरमा पाइने यो बाँस साधारण बाँस होइन, यो एउटा प्राकृतिक सुरक्षा कवच हो। आज हामी कुरा गर्दैछौँ काँडे बाँसको बारेमा। यो बाँसलाई नेपालीमा काँडे बाँस भनिन्छ। यसको वैज्ञानिक नाम बेम्बुसा प्लुमिना हो। यसको आँखाहरू अलि बाक्ला र बाहिर निस्किएको हुन्छ। यसका फेदका हाँगाहरू आपसमा चेलिएका हुन्छन् र तिनका तीखा तीखा काँडाहरू हुन्छ। यसको चोयाहरू निकै बलियो र खप्ने हुन्छ। गाउँघरतिर यसबाट डोको, डालो, नाङ्लो र दाम्लो बाँध्ने काम गरिन्छ। हो, आज म हजुरहरूलाई यसै बाँसबाट बनाएको राम्रो पार्क हाम्रै यस मोरङको कानेपोखरी गाउँपालिका स्थित रहेको रहेछ र यस ठाउँमा कस्तो अवस्थामा रहेछ भन्ने चाहिँ म हजुरलाई यो भिडियो मार्फत देखाउँदैछु। भर्खरै निर्माणाधीन अवस्थामा रहेको कारण यहाँ त्यति धेरै प्रगतिशील भएको चाहिँ देखिँदैन। यहाँ जमिन सफा गरेर केही बाँसको काँडाहरू काटी यो भित्र चाहिँ पार्क जस्तो डुल्ने ठाउँ बनाइएको रहेछ। अहिलेको सुरुवाती समयमा नै यहाँ धेरै मान्छेहरू टिकटक बनाउन, फोटो खिच्न र डुल्न भनेर आइरहेको अवस्था देख्दा केही समयपछि यसै ठाउँमा खाजा नास्ताहरूको पनि व्यवस्था हुँदाखेरि अझ धेरै यहाँनिर मान्छेहरूको चाप बढ्ने देखिन्छ। म सोचमग्न छु कि यस्तो काँडेबाँसबाट पनि यति राम्रो प्राकृतिक सुन्दरता बनाउन सकिन्छ भनेर म छक्क परिरहेको छु र यो कसले डिजाइन गरेको र कसको यो चाहिँ आइडिया रहेछ भन्ने कुरामा पनि म एकदमै तनावपूर्ण अवस्थामा रहेको छु। जुन जुन ठाउँमा बाँसको झ्याङ छ त्यस ठाउँमा बाँसलाई छाटेर केही प्राकृतिक रूप दिन खोजिएको छ र वरिपरि जमिनमा भने चाहिँ एकदमै सरसफाइ गरेर चिल्लै पारिएको अवस्था रहेको छ र जताबाट हेर्दा पनि गेटभित्र छिर्ने अवस्थाको जस्तो टाइपको देखिने हुनाले यहाँ एकदमै रोमाञ्चित ठाउँ रहेको छ। सानो ठाउँ रहेको भए तापनि यो गर्मी समयमा शीतल अनि डाँडा डाँडा जस्तो ठाउँ भएकोले गर्दाखेरि यो चाहिँ एकदमै आनन्दमय रहेको छ। यसभित्र छिरिसकेपछि जता हेरे पनि रमाइलो लाग्ने, फोटो खिचौँ खिचौँ लाग्ने र भिडियो बनाऊँ बनाऊँ लाग्ने अवस्था रहेको कारण धेरैजना मान्छेहरू पनि आफ्नै आफ्नै तरिकाले रमाइरहेको अवस्था छ। तपाईहरूलाई यो ठाउँमा हेर्दा कतै छिर्ने गेट हो जस्तो लाग्दैन, तर होइन, यो भने चाहिँ भित्रको अवस्था हो। जता पनि बाँस यही तरिकाले नुहाइएको हुँदा गेट जस्तो लाग्छ। यहाँ हुनुहुन्छ हाम्रो मिस, यहाँ रमाउँदै आफ्नै तरिकाले आफ्नै भिडियो गर्दै। तपाईहरूलाई यो ठाउँ कस्तो लागिरहेको छ? जति पनि यस ठाउँमा आउनुभएको छ उहाँहरूले त पक्कै पनि यो ठाउँ घुम्नु नै भयो होला, तर यस ठाउँमा आउनु नहुनेहरूलाई चाहिँ मैले यो भिडियोमा चारैतिर जस्तो छ त्यस्तै क्याप्चर गरेर देखाउने प्रयास गरेको छु। यस ठाउँमा रहेको यो ठाउँ चाहिँ पछि यहाँनिर आउँदाखेरि खाजा खाने र बस्ने ठाउँको लागि चाहिँ भर्खर निर्माण भइरहेको अवस्था रहेछ।
यो झाडीले गर्दाखेरि भित्र त्यति घाम नछिर्ने हुनाले प्राय भिडियोमा अलिक अँध्यारो आएको छ होला। कलरिङ गर्न नमिल्ने भएकोले यस्तै अँध्यारो राखिदिएको छु। यसको लागि हजुरहरूप्रति क्षमा चाहन्छु। यहाँ चाहिँ बेम्बो कटेजदेखि केही उत्तरतिर पहाडी भेग जस्तो ठाउँ रहेको र हेर्दाखेरि साह्रो रमाइलो फिल रहेकोले गर्दा यहाँ पनि मैले रोकेर एकछिन सानो भिडियो क्लिप हजुरहरूलाई देखाउँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। पुरै भिडियो हेरेर सपोर्ट गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछु। Tata, bye bye.